नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। स्थानीय सरकारलाई बेवास्ता गर्दै पञ्चकन्यामा एसबिआई बैङकको तत्काल बोर्ड हटाउन गाउँपालिकाको निर्देशन। तादी गाँउपालीकाको घट्टेखोला तर्ने क्रममा दुईजना बेपत्ता, खोजी कार्य जारी। र सुर्यगढीमा कुकुर आतङकबाट 5 जना घाइते।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। पञ्चकन्या गाउँपालिकाले एसबिआई बैङकको बोर्ड हटाउन निर्देशन गरेको छ। राष्ट्र बैंकले गाउँपालिकाको केन्द्रमा रहेर वित्तीय सेवा प्रवाह गर्नका लागि खटाएको बैंकले निर्देशन विपरीत काम गरेको भन्दै बैंक तत्कालै हटाउनका लागि निर्देशन गरेको हो। पटक पटक गाउँपालिकाले केन्द्रमा आएर वित्तीय सेवा सञ्चालन गर्नका लागि आग्रह गरे पनि नमानेपछि बोर्ड हटाउन निर्देशन गरेको गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङ रमेशले बताए।
सबै पूर्वाधारहरू निर्माण भइसकेपछि पछि ब्याङ्क चाहिँ गाउँमा आएको हल्ला हामीले सुन्यौँ, तर त्यो ब्याङ्क कहाँ आयो भन्ने कुरा चाहिँ गाउँपालिकासँग समन्वय नै नगरिकन एउटा कुनामा त्यहाँ कोही कसैलाई पनि फाइदा नहुने गरी त्यहाँ एउटा कुनामा छेउमा गएर बसेको हल्ला आयो र पछि हामीले पटक पटक गाउँपालिकाको केन्द्रको आसपासमा उक्त ब्याङ्क राख्नको निम्ति अनुरोध गऱ्यौँ। पछि फेरि हामीले पत्रचार पनि गऱ्यौँ र पत्रचार गरिसकेपछि कि त गाउँपालिकासँग समन्वय गरेर उक्त ब्याङ्क चाहिँ गाउँपालिकाको केन्द्रको आसपासमा रहन पर्यो, यहाँका जनतालाई सुविधा हुने गरी, होइन भने अब उक्त ब्याङ्क भएको र नभएको अब हामीलाई कुनै फरक नपर्ने भएको कारणले गाउँपालिकासँग समन्वय नगरिकन, गाउँपालिकाको यहाँको स्थानीय सरकारसँग समन्वय नगरिकन, स्थानीय सरकारको सहमति नलिकन ब्याङ्कमा ब्याङ्क राख्ने र ब्याङ्क चाहिँ बाहिर चाहिँ बोर्ड राख्ने जुन कार्य भएको छ, उक्त बोर्ड चाहिँ हटाउनको निम्ति पनि हामीले पत्रचार गऱ्यौँ र उक्त पत्रको बेवास्ता गरे त्यहाँका कर्मचारीहरूले। पछि फेरि हामीले प्रहरी प्रशासनलाई पनि उक्त ब्याङ्कको अगाडि राखिएको बोर्ड हटाउनको निम्ति त्यहाँ गएर उक्त कार्यमा सहयोग गर्नको निम्ति पनि हामीले कानुनी हिसाबले अगाडि बढ्न खोज्यौँ र त्यहाँ चाहिँ अलि ब्याङ्कका म्यानेजरले राजनीतिक हिसाबले त्यहाँ चाहिँ अब राजनीतिक दलका नेताहरूलाई बोलाएर अलि स्थानीय सरकारको पत्र र स्थानीय सरकारले जुन कुरा हटाउनु भनेको थियो त्यो कुरालाई चाहिँ बेवास्ता गरी हामीलाई अलि पेल्न खोजेको कारणले पनि उक्त ब्याङ्कलाई चाहिँ उक्त ठाउँबाट हटाउने भन्ने कुरा हो र ब्याङ्क गाउँमा हटाउने भन्ने कुरा चाहिँ होइन।
मुलुक पुनर्संरचित भएपछि सबै स्थानीय तहमा बैंकिङ सेवा उपलब्ध गराउने उद्देश्यले बैंकहरूलाई राष्ट्र बैंकले खटाएको थियो। पञ्चकन्या गाउँपालिकाको लागि खटाएको एसबिआई बैङकलाई केन्द्रमा शाखा सञ्चालन गर्न भने पनि बैंकले अपायक भन्दै पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 2 मा शाखा कार्यालय सञ्चालन गर्दै आएको छ। गाउँपालिकाको कार्यालयसँग समन्वय नगरी वडा नम्बर 2 मा शाखा कार्यालय सञ्चालन गर्न थालेपछि तत्कालै बैंकको बोर्ड हटाउनका लागि गाउँपालिकाले पत्रचार गरेको थियो। गाउँपालिकाले पत्र काटेर नियम विपरीत सञ्चालनमा रहेको बैंकको बोर्ड हटाउनका लागि निर्देशन दिएको हो।
अहिलेसम्म गाउँपालिकाभित्र ब्याङ्कको सेवा सुविधा पाएको छैन जनताले। यहाँका जनता एउटा भौगोलिक हिसाबले यो गाउँपालिकाको केन्द्र अलि टाढा छ र यो ठाउँसम्म आइपुगेर यहाँका जनताहरूले यहाँबाट पाउन पर्ने ब्याङ्किङ सुविधाहरू नपाएको कारणले यहाँबाट लगभग 30 किलोमिटरको टाढा दूरीमा विद्युत धाउन परेको समस्या छ।
गाउँपालिकाको अनुमति बिना वडा नम्बर 2 मा सञ्चालन रहेको एसबिआई बैङकलाई पत्र काट्दा समेत अटेर गरेकाले बैङकको सूचना पार्टी तथा बोर्ड तत्कालै हटाई सहयोग गर्नका लागि प्रहरीलाई आग्रह गरेको छ। गाउँपालिकाले बैङकलाई केन्द्रमा नै राख्नका लागि घर तथा सडकबाट व्यवस्था गर्दा समेत बैङकले अटेर गरेको गाउँपालिका अध्यक्ष तामाङले बताए।
हामीले अहिले कानुनी हिसाबले नै हामी अगाडि बढिरहेका छौँ र ब्याङ्कलाई चाहिँ अहिले तत्काल उक्त ठाउँबाट त्यो ठाउँमा एउटा त्यो ठाउँ पनि पञ्चकन्याको कुनै एउटा छेउमा परेको भए पनि त्यो ठाउँलाई पनि सुविधा हुने गरी र गाउँपालिकाको केन्द्रमा धाउने आम जनताको लागि पनि सुविधा हुने गरी कुनै ठाउँमा एउटा कार्यालय राख्ने, कुनै ठाउँमा चाहिँ काउन्टर खोल्ने गरी सञ्चालन गर्नको निम्ति पनि हामीले पहल गरेका हौँ। उहाँहरूले त्यो कुरालाई सुन्नु भएको छैन र अब हामीलाई एउटा यहाँको एउटा स्थानीय सरकारको पत्रलाई बेवास्ता गरी हामीलाई अलि हेपेको महसुस हामीलाई भएको छ। त्यो कारणले हामी 2 दिन उहाँलाई यो आइतबार सोमबारसम्म हामी पर्खन्छौँ। त्यसपछि सोमबारसम्ममा उक्त प्रक्रियालाई चाहिँ अगाडि बढाउने कुरामा उहाँहरू सहमत हुनु भएन भने हामी हस्तक्षेप गर्छौँ।
स्थानीय सरकारको पत्रलाई बेवास्ता गर्दै बैंकले सेवा प्रवाह गर्दै आएकाले सोमबारसम्म अटेर गरेमा गाउँपालिकाले हस्तक्षेप गर्ने जनाएको छ। गाउँपालिकाले केन्द्रमा बैंकको शाखा कार्यालय सञ्चालन गरी अन्य स्थानमा एक्सटेन्सन काउन्टर सञ्चालनको लागि आग्रह गर्दै आएको थियो। तर स्थानीय सरकारको पत्रलाई बेवास्ता गर्दै बैंकले नागरिकहरूलाई अपायक पर्ने स्थानमा बैंकको शाखा कार्यालय स्थापना गरी सेवा प्रवाह गर्दै आएको पञ्चकन्या गाउँपालिकाले जनाएको छ। नुवाकोटको तादी गाउँपालिका स्थित घट्टेखोला तर्ने क्रममा बिहिबार साँझ दुईजना बेपत्ता भएका छन्। बजारबाट घरयाची सामान किनेर घर फर्कँदा खोला तर्ने क्रममा ती व्यक्ति बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। तादी गाउँपालिका वडा नम्बर 2 का विनोद तामाङ र देवकृष्ण तामाङ सातबेसे स्थित घट्टेखोला तर्ने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिए। प्रहरी नायब उपरीक्षक थापाका अनुसार बेपत्ता भएका तामाङको तादी खोला, खराइन्टार, देवीघाट, महादेवफाट, ठुलो खोला, बुद्धसिंहघाट लगायतका खोला नालामा खोजी कार्य भइरहेको छ। बेपत्ता उनीहरूलाई नुवाकोट प्रहरी, खराइन्टार प्रहरी चौकी, देवीघाट चौकी, तादी चौकी, सशस्त्र प्रहरी लगायतको टोलीले खोजी गरिरहेको प्रहरीले जनाएको छ। नुवाकोटको सूर्यगढी गाउँपालिका वडा नम्बर 3 फलाटेमा कुकुरको टोकाइबाट 5 जना घाइते भएका छन्। रोगी कुकुरको टोकाइबाट स्थानीय ढुङ्गी निवासी गोमा विक लगायत 4 जना घाइते भएका हुन्। घाइते हुने अन्यको नाम खुल्न बाँकी छ। बुधबारदेखि रोगी कुकुरले जनसमुदायमा पसी टोक्दै घाइते पार्दै हिँडेपछि पीडितहरूले प्रशासन गुहारेका छन्। घाइतेमध्ये दिलबहादुर पाखरिनका छोरीको जिल्ला अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि काठमाडौँको टेकु अस्पताल पठाइएको छ। विदुर नगरपालिका वडा नम्बर 4 मा रहेको हावाघरको जीर्णोद्धार गरिएको छ। संसद विकास कोषको 5 लाख रुपैयाँ लागतमा हावाघरमा रहेको चौतारामा पर्खा लगाउने तथा पेटी निर्माण भइरहेको छ। विदुरबाट तारकेश्वर जाने मुख्य मार्गमा रहेको चौतारालाई संरक्षण र व्यवस्थित गर्दै हरियाली बनाउने उद्देश्यले जीर्णोद्धार थालिएको हो। संसद विकास कोषको 5 लाख र स्थानीयहरूको सहयोगमा जीर्णोद्धार सुरु भएको स्थानीय राममणि अधिकारीले बताए।
खास यो हाम्रो यो चौतारोलाई पनि अलिकति संरक्षित गर्ने उद्देश्य एउटा कुरा, यो पेटी बनाइसकेपछि यहाँ जुन गाडीहरू रोकेर भित्रभित्र आउने चौतारोमा यहाँ बुढा बुढा बाहरू जो रिटायर लाइफमा बस्नुभएको वृद्धहरू जो हुनुहुन्छ उहाँहरू यहाँ आश्रम गर्ने र यहाँबाट तारकेश्वर जाने, यता खड्गभन्ज्याङ जाने, बितोन नगरपालिका वार्ड नम्बर 3 को बाटो हुँदै जाने मान्छेहरूको वेटिङ पनि ठाउँ भएको हुनाले उहाँहरूलाई सुरक्षित पनि होस्, हेर्दा सुन्दर पनि होस् भन्ने उद्देश्यले हाम्रो यो माननीय सङ्घीय सांसद नारायण प्रसाद खतिवडाको चाहिँ नि सहयोगमा उहाँको चाहिँ नि सङ्घको पैसाकोबाट चाहिँ नि हामीले यहाँ केही रकम छुट्याएर यो लक्ष्मीप्रसाद देवकोटा निर्माण समिति नामक संस्थाबाट चाहिँ यसलाई अलिकति बनाएर आकर्षक बनाउने हिसाबले सुरु गरेको। यसको हाम्रो लगभग टोटल सबै कुरा गर्दा 5 लाख जति निस्किन्छ। 5 लाख हो यो, 5 लाखभित्र हामीले सबै सकिसक्नुपर्छ।
हावाघर परिसरलाई आन्तरिक पर्यटन प्रवर्धन, शीतलता प्रदान गर्ने स्थानको रूपमा विकास गर्दै आइएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग निर्माण, बाल उद्यान निर्माण तथा चौतारा संरक्षण र जीर्णोद्धारले हावाघर परिसरलाई व्यवस्थित बनाउँदै लगेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले बटार हावाघरमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, संरक्षण हुँदै गरेको हावाघरले तपाईहरूलाई के फाइदा पुग्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यो पहिलेदेखि नै बनाएको चौतारो थियो। चौतारोलाई पहिला यो बार नराखिकन एउटा पेटी मात्र बनाइएको थियो। पेटी मात्र बनाउँदा पनि बटारको बस्तीलाई, बटारवासीलाई मात्र होइन कि यहाँ अन्यत्रबाट पनि शीतलको लागि दिउँसो मानिसहरू बस्न आउँथे र यो भेगमा चल्ने यातायातका मानिसहरूको प्रतीक्षालय जस्तो बनेको छ। त्यसको लागि पनि यहाँ गाडी यातायात कुर्नलाई सजिलो भएको छ। यो बार राख्नाले त झनै सजिलो भएको छ, किनभने दुर्घटनाबाट बच्नको लागि पनि बारले छेकिएको छ यहाँ बस्ने यात्रुहरूको लागि र शीतल खाना आउने मानिसहरूको लागि। र यहाँ गाडी पार्किङको लागि पनि निषेध गरेको लेखेर राखेको थियो, तर मान्दैन थिए। गाडी पार्किङ गर्न यहीँ पेटीसम्मै ल्याएर राख्थे। यो बार राखिसकेपछि अब गाडी पार्किङको लागि पनि केही रोकिएको छ। त्यसले गर्दा यो एकदम राम्रो, एकदम हेर्नलाई पनि राम्रो देखिएको छ।
यो पेटी बनाएको उद्देश्य चाहिँ मान्छेहरू धेरै आवत जावत गर्ने, बस्ने यो हावाघर, नाम चाहिँ अब हावाघर, यहाँ चाहिँ एकदम हावा लाग्ने, यहाँ बस्नलाई एकदम उपयुक्त यो जक्सन, सबै ठाउँको यो मेन जक्सन भएको ठाउँ र यो ठाउँलाई विशेष रूपमा चाहिँ अब केही यसको चाहिँ केही सम्पदा अथवा केही संरचनाहरू चाहिँ यसलाई राम्रो बनाउनको लागि पनि यहाँको स्थानीय जनताहरू साथै हाम्रो वडा र नगरपालिकाले पनि केही पहल गर्नुभएकोले अब केही बजेट यसमा केही बजेटहरू उपलब्ध पनि छ। त्यही बजेटबाट नै हामीले यो पेटी अथवा बार र यो जुन हावाघरको चाहिँ बस्ने यो छानाहरू सहितको एउटा बस्ने बेन्च अथवा पेटीहरू चाहिँ तयार गरिएको छ। हाम्रा अग्रज गुरु नेपाल गुरु हरिप्रसाद घिमिरे अब यहाँ सुरु सुरुमा अब यहाँ पहिलाको बसोबास गर्न चाहिँ आउनुभयो। उहाँहरूले चाहिँ अब यो ठाउँ एकदम महत्त्वपूर्ण ठाउँ छ, यसलाई केही मन्दिरहरू, केही बस्ने चौतारो पेटीहरू बनाउनु पर्छ भन्ने चाहिँ त्यो सोच आयो। अब यसको नजिक चाहिँ उतापट्टि नेपाल भारतको एउटा सहयोगबाट तयार गरेको एउटा चाहिँ शीतलपाटी अथवा हावाघर भन्ने नाम राखेको थियो। त्यहाँ त्यो एउटा बगैँचा जस्तो पनि छ, त्यहाँ फलफुलको बोटहरू रोपेर अब त्यहाँ त्यो संरचनालाई चाहिँ अलिक मिलन पार्कको चाहिँ रूपमा चाहिँ त्यहाँ अहिले लिएको छ। मिलनको पार्क चाहिँ अहिले त्यो पनि सम्पन्न हुँदैछ। उतापट्टि ज्येष्ठ नागरिक युवा प्रतिष्ठानको पनि नजिक छ। अहिले मदन स्मृति जुन पुस्तकालय पनि अहिले त्यो बन्ने क्रममा छ।
अब यो बार चाहिँ सरसर्ती भन्नुपर्दा बारले अलिकति सुरक्षित पनि गरेको छ, हावाको स्वभाव पनि बढाएको छ। अब बुढाबुढी केटाकेटीलाई अलिकति बस्नलाई सजिलो पनि भएको छ होइन। अब बाइकहरू ल्याएर स्वाट्ट राख्दाखेरि पार्किङ गर्दाखेरि सिधै राख्न पाउँथ्यो भने यो बारले गर्दा नपाउने पनि भए। अनि अब यो भनौँ न निर्माण कार्य भइरहेको छ, बिस्तारै सम्पन्न हुँदै जाँदाखेरि अझ व्यवस्थित होला। व्यवस्थित हुँदै जाँदाखेरि अब गाउँबाट आउने जाने मान्छेहरूलाई चाहिँ सुविधा पनि हुन्छ बस्नलाई, यसो हावासावा शीतल खानलाई। बाइकहरू नभएपछि डिस्टर्ब पनि हुँदैन, बुढाबुढी भुराभुरी बस्नलाई सजिलो हुन्छ। अब यो पुरै सम्पन्न हुँदाखेरि हावाको यसले स्वभाव पनि बढाउँछ र साथै अब भनौँ न यो बटार यो नुवाकोटभरिकै लगभग लगभग फराकिलो र सार्वजनिक स्थल पनि यही भएको कारणले यो धेरै नै राम्रो भइरहेछ भन्ने लाग्छ। यही यो 4 नम्बर, विशेष गरी 4 नम्बरलाई राम्रै प्रभाव पर्छ। अब भनौँ न अब यो बिस्तारै खासै प्रभाव भन्दा नि हावासावा खाने हिसाबले बजारमा यसो व्यवहार सेवार गरेर यसो एकछिन गएर बसौँ त आराम गर्नु भन्ने हिसाबले चाहिँ यो 4 नम्बरलाई केही न केही प्रभाव चाहिँ पार्छ।
यो अहिले हावाघर भन्ने ठाउँमा राम्रो काम भइरहेछ। यो बारले धेरै सुरक्षा नि गरेको छ चौतारालाई। यो तल्लोपट्टि पनि यस्तै बार योजना भइदिए धेरै राम्रो हुन्थ्यो। पहिला अब गाडीहरू ल्याएर के अरे बाइकहरू ल्याएर भित्र चौतारामा हुल्दिन्थे र मान्छे बस्ने ठाउँमा पनि हुँदैन थियो, साइकलहरू ल्याएर राख्थे। त्यो चाहिँ अहिले अब बन्द हुने भयो।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको काम देखेर केही व्यक्तिहरू अत्तालिएको बताए। शुक्रबार काठमाडौँमा समाजवादी पार्टीका नेताहरूलाई पार्टी प्रवेश गराउँदै प्रधानमन्त्री ओलीले प्रधानमन्त्री रोजगार, कृषिमा आधुनिकीकरण, ज्येष्ठ नागरिक बीमा लगायतका कार्यक्रमहरू सुरु गर्दा सरकार अझै सफल हुने भयो भनेर अत्तालिन थालेको बताए। प्रधानमन्त्री ओलीले 20 लाख पर्यटक भित्र्याउने सरकारको योजना असफल बनाउनका लागि आइफा अवार्डबारे अनावश्यक हल्ला चलाएको टिप्पणी गरे। संसदीय समितिको निर्णयप्रति असन्तुष्ट उनले अवार्ड रोक्न संसदीय समितिले दिएको निर्देशनलाई अनाधिकृतको संज्ञा दिए। काठमाडौँमा मास्क लगाउन नपर्ने भनी दिएको अभिव्यक्तिको आलोचना हुन थालेपछि बचाउ गर्दै उनले आफूले प्रधानमन्त्री भएको बेला काठमाडौँमा मास्क नलगाई हिँड्नै नसक्ने अवस्था रहेको र कहिले त्यसमा सुधार आएको बताएका छन्। प्रधानमन्त्री ओलीले वामपन्थीहरूमा कुनै मतभेद नरहेको भन्दै अरूलाई पनि एकतामा आउन आग्रह गरे।
पर्यटनको क्षेत्रमा जे होस् हामीले कमसे कम पनि 8 लाख पर्यटक बढाएर 20 लाखभन्दा बढी पुर्याउनु पर्नेछ। काठमाडौँलाई सकेसम्म छिटो पक्की बाटाका छेउका बाटाहरू, मूल बाटोमा पस्ने बाटाहरू पनि पक्की गरेन भने त्यहाँबाट फेरि धुलो आउँछ र धुलाम्य हुन्छ। त्यसकारण सिँगै काठमाडौँ उपत्यकालाई कालो पत्थरमय धुलो नउड्ने र बाटाका छेउहरू पनि धुलो नउड्ने खालका बनाउन जरुरी छ। त्यस काममा सरकार लागेको छ, तर एकैछिनमा भइहाल्ने कुरा त होइन यो। मैले भनेको थिएँ, म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन, मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ।
यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटै कम्युनिस्ट पार्टी बनाउने क्रममा पुराना कम्युनिस्ट नेतालाई मनाउन र फकाउन नसकेकोमा चिन्ता व्यक्त गरे।
कतिपयलाई लाग्न सक्छ कम्युनिस्ट पार्टीलाई गाली गरे हो, शान्ति प्रक्रिया भाँड्न पाइयो भने फाइदा हुन्छ भनेर लागेको होला, व्यक्तिगत फाइदा पनि कतिपयले खोज्या होलान्। कतिपयले भन्छन् यो शान्ति प्रक्रिया त उद्योग जस्तो भयो, कमाई खाने भाँडो जस्तो। तर यो राष्ट्रको हितको निम्ति, राष्ट्रको एकताको निम्ति, यो परिवर्तनको सुदृढीकरणको निम्ति र नेपाली जनताको चाहनाको निम्ति त्यो निकै नै घातक कसरत हो भन्ने कुरा बुझ्न जरुरी छ। हामीले शान्ति प्रक्रियाको असाध्यै संवेदनशील पक्षलाई बडो सफलताको साथ संसारको सबभन्दा सफल स्टोरीको रूपमा स्थापित गरि नै सकेका छौँ।
कार्यक्रममा समाजवादी पार्टीका सचिवालय सदस्यद्वय देवेन्द्र पराजुली र कल्पना धमला नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेका थिए। पराजुली धमलासँगै गुणखार बस्याल, मनु हुमागाई लगायतका समाजवादी पार्टीका नेता कार्यकर्ता पनि नेकपा प्रवेश गरेका छन् भने नेकपा विप्लव समूहका केही नेता पनि नेकपा प्रवेश गरेका छन्। सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर बनाउने र रोक्नेतर्फ कुनै प्रयास नगरेको र त्यस विषयमा सोच्न पनि नसक्ने जनाएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति स्वतन्त्रतालाई नभई अराजकतालाई नियन्त्रण गर्न खोजेको बताए। मिडिया काउन्सिल विधेयकमा सम्बन्धमा सदन बाहिर भइरहेको छलफलको अर्थ नरहेको उनको भनाइ छ। मन्त्री बास्कोटाले छलफल गर्ने उपयुक्त थलो सङ्घीय संसद नै भएको प्रश्न पारे। मन्त्री बास्कोटाले जुनसुकै कानुन निर्माणका सम्बन्धमा संसदमा नै छलफल हुनुपर्छ भन्ने विषयमा कोही कसैको पनि तर्सनु नपर्नेमा जोड दिए। उनले आगामी कार्तिकसम्म देशका प्रमुख सहरमा चौथो पुस्ताको 4G सेवा उपलब्ध गराउने गरी काम गरिरहेको बताए।
एकजना पत्रकार नेपालको विजय पाण्डेसित झन्डै 4 लाख चाहिँ ट्विटर फलोवर छ। तर नेपालको सबैभन्दा धेरै चल्ने, हुन त भन्छन् मिडिया कति छापिन्छ सोध्न हुँदैन भनेर, कति प्रति छापिन्छ, छापिनेहरू प्रसारण हुने कति पहुँचमा छ सोध्न हुँदैन भन्छन्, त्यो मलाई थाहा छैन। तर मेरो हिसाबमा करिब 95,000देखि 1 लाखसम्म पनि छापिँदैन एक दिनको प्रति। तर एकजना मान्छेसित 4 लाख छ, उसले एउटा सन्देश, मिडिया शक्तिशाली हो वा सन्देश शक्तिशाली, अब के हुन्छ? त्यसैले मिडियामा चेन्ज आइरहेको छ र यो कहीँ पनि नियमन गर्ने कुरा नै हुँदैन भन्ने कुरा हामीले कुनै अभिव्यक्ति स्वतन्त्रता रोक्दैनौँ, यो बारम्बार भनेका छौँ।
बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जनताको प्रत्यक्ष सरोकार राख्ने मालपोत र नापी विभागमा सेवा छिटो बनाउन विभिन्न कार्यक्रम अगाडि बढाएको बताए।
वर्तमान भूमि सम्बन्धी ऐनमा आठौं संशोधन प्रस्ताव सम्मानित संसद समक्ष पेश गरेको छ। उक्त संशोधन पश्चात भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, विगत लामो समयदेखि ऐलानी जग्गामा बसोबास गरी आएका जग्गावालहरूका सम्पूर्ण समस्याहरू समाधान गरिनेछन्। लामो समय अघि मुक्त घोषणा गरिएका कमैया र हलियाहरूको पुनर्स्थापनाको कार्य लगभग सम्पन्न गरिएको छ। केही छिटपुट रूपमा बाँकी रहेका मुक्त कमैया, मुक्त हलियाहरूको सम्पूर्ण रूपमा पुनर्स्थापना कार्य सम्पन्न गरी आय आर्जन, रोजगारी र जीविकोपार्जनको कार्यलाई प्राथमिकता दिने गरी आगामी वर्ष कार्यक्रमहरू सञ्चालन हुनेछन्।
त्यस्तै खानेपानी तथा सरसफाई मन्त्रालयमाथि उठेको प्रश्नहरूको जवाफ दिँदै मन्त्री बिना मगरले सरकारले आगामी आर्थिक वर्षमा आधारभूत स्तरको 92% खानेपानीको व्यवस्था गर्ने उल्लेख गरे।
मापदण्ड अनुसार प्रदेश स्तरबाट सञ्चालनमा आएका तर हालको परिवर्तित मापदण्ड अनुसार सङ्घको कार्यक्षेत्रमा पर्ने आयोजनाहरू समेत खानेपानी सेवा विस्तार तथा पुनर्स्थापना कार्यक्रमबाट कार्यान्वयनमा ल्याइनेछ। आयोजना विवरणमा समाविष्ट आयोजनाहरूमध्ये नयाँ आयोजनाहरूको डिजाइन इस्टिमेट गरी निर्धारित मापदण्ड अनुसार सम्बन्धित तहको सरकारबाट कार्यान्वयनमा ल्याइनेछ। काठमाडौँ उपत्यका बाहेक 23वटा सहरी क्षेत्रभित्र खानेपानी सेवा प्रवाह गर्दै आइरहेको नेपाल खानेपानी संस्थानको सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउँदै खानेपानी उत्पादन, वितरण, सेवा विस्तार तथा गुणस्तर नियन्त्रणका कार्यलाई निरन्तरता दिइनेछ।
उनले मेलम्ची खानेपानी आयोजनाको पहिलो चरणको अवरुद्ध कार्य सुरु भएकोले आगामी आर्थिक वर्षमा सम्पन्न गरी काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गर्ने उद्देश्यका साथ सरकारले काम अगाडि बढाइरहेको जानकारी दिए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अन्तर्राष्ट्रिय मान्यता अनुरूप नै खाटा बजेट तयार गरिएको भन्दै त्यसमा चिन्ता नगर्न आग्रह गरे। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै खतिवड़ाले आर्थिक स्थायित्व र ऋणलाई सामञ्जस्यमा राखेर नै बजेट तयार गरिएको बताए। मन्त्री खतिवड़ाले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तयार गरेको सूत्र अनुसार प्रादेशिक सन्तुलन मिलाएर बजेट तयार गरेको पनि जानकारी दिए। खतिवड़ाले आफ्नो बजेट समाजवादी भएको भन्दै त्यसबाहेकका अरू कुनै वादलाई हेरेर बजेट नबनाएको उल्लेख गरे। उनले आर्थिक वर्षको अन्त्यमा मात्रै पुँजीगत खर्च हुने कुरामा आलोचना भोग्न तयार रहेको बताए। उनले आगामी वर्षबाट असारमा मात्र हुने विकास खर्चलाई तथा निर्माण कार्यलाई वर्षभरि निर्माण कार्य सञ्चालन गर्ने गरी सरकार अघि बढ्ने धारणा राखे।
नेपालको आर्थिक कार्यविधि अनुसार खर्च हुने हो। नेपाल सरकारको आर्थिक कार्यविधि अन्तर्गत खर्च हुने, त्यही ढङ्गले खर्च हुने र त्यसमा आयोजनाको छनौटमा कतिपय ठाउँमा सरकारले छानेका आयोजनाहरू सरकारको प्रणाली जुन प्रणालीबाट आएका आयोजनाहरूमा छुटेको हुनसक्छ, काहीँ अप्ठ्यारो परेको हुनसक्छ। त्यस्ता खास खास ठाउँमा चाहिँ मान्य सदस्यज्यूहरू समेतको सहभागितामा त्यस्तो आयोजनाहरू कार्यान्वयनमा जानु राम्रै हुन्छ। जनसहभागितामूलक विकास कार्यक्रम, त्यसमा पनि जनप्रतिनिधिहरू सहभागी हुँदा राम्रो हुन्छ भन्ने धारणाले यो अघि बढाइएको हो। त्यसमा कसै न कसैले नेतृत्व गर्नु पर्यो कि त हामीले अब अध्यक्ष मण्डल बनाएर तिनै थरी निर्वाचित अनि समानुपातिक र राष्ट्रिय सभाकै अध्यक्ष मण्डल बनाउनु पर्यो। राजनीतिक पार्टीहरूमा त यो अभ्यास पनि छ।
बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै सहरी विकास मन्त्री मोहम्मद इस्ताहाक राईले उपत्यकामा आफू मन्त्री भएर आएपछि कुनै सहरलाई स्मार्ट सिटी घोषणा गर्ने कार्य नगरेको भन्दै बरु हिमाली क्षेत्रमा अहिलेसम्म सरकारको ध्यान नगएकोले हिमाली क्षेत्रहरूमा मात्र नयाँ सहर अघि बढाउने घोषणा गरेको बताए।
कति मिटरको हुनु पर्यो, फुटपाथ कति हुनु पर्यो, हरियाली क्षेत्र के हुनु पर्यो भने म मन्त्री भइसके पश्चात त्यो चाहिँ क्याबिनेटबाट, क्याबिनेटको समितिबाट अहिले पास भइसकेको अवस्था छ। क्याबिनेटमा छिटै पास हुन्छ भने अब बन्ने रोडहरू, पुराना रोडहरूलाई कसरी रिनोभेट गरेर लैजाने र नयाँ बन्ने रोडहरूको बेसिक निड्सहरू के हुन्, फुटपाथ कतिको हुनुपर्छ, कति लेनको रोडमा हरियाली कति क्षेत्र हुनुपर्छ, ड्रेनेज के हुनुपर्छ भने स्ट्यान्डर्ड नै लगभग पास भइसकेको अवस्था छ भन्ने सम्मानित सदनमा मैले जानकारी गराउन चाहन्छु। र ड्रेनेजको कुरा उठ्या छ भने अहिले खास गरेर हाम्रो सहरी विकास मन्त्रालयले व्यवस्थित सहर एकीकृत चाहिँ सहरी विकास योजना अन्तर्गत ड्रेनेजहरूको कार्य भइरहेको पनि म जानकारी गराउन चाहन्छु। भरतपुरलाई मेगा सिटीको स्टडीमा किन छुट्याएको भन्ने कुराहरू पनि सम्मानित सदनमा व्यक्त भएको हो।
त्यस्तै वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले राष्ट्रिय वनका केही भाग सरकारले र केही भाग समुदायले संरक्षण तथा व्यवस्थापन गरेको बताए। वैज्ञानिक वन व्यवस्थापन गर्न सरकारले कानुन निर्माणका साथै प्राविधिक परीक्षणलाई समेत सँगै अगाडि बढाएर अगाडि बढिरहेको उनले उल्लेख गरे।
60% भन्दा धेरै पर्यटकहरू संरक्षण क्षेत्रमा भिजिट गरिराखेको छ। नेपालको आजको वास्तविकता। हामी भिजिट 2020 को कुरा गरिराखेका छौँ, पर्यटनलाई नेपालको समृद्धिको एउटा आधार निर्माण गर्ने कुरा गरिराखेका छौँ, तर संरक्षण क्षेत्रमा पर्यटनको अब प्रवर्धन गर्ने कुरा गरिराख्दाखेरि फेरि अलिकति एउटा चाहिँ चिन्ता आवश्यकताभन्दा बढी नै प्रकट भइराखेको जस्तो पनि हामी यताकता पाउँछौँ। त्यस कारणले यो विषय प्रसङ्गलाई पनि यी सबै प्रसङ्गहरूको सापेक्षतामा नै हेरिदिनको लागि म आग्रह गर्दछु।
सरकार, सहकारी र निजी क्षेत्रको साझेदारीमा कार्यक्रमहरू अगाडि बढाएको तथा चुरे क्षेत्र संरक्षणका लागि विगत वर्ष जस्तै आगामी वर्ष पनि कार्यक्रममा जारी राख्ने उनले जानकारी दिए। सांसदहरूले स्थायी सरकारको रूपमा रहने निजामती प्रशासन सञ्चालनमा अन्तर्विरोध हुने कानुन मस्यौदा नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि भइरहेको छलफलमा सांसदहरूले एउटा सिद्धान्तमा टेकौं, कसैलाई काखा र कसैलाई पाखा हुने गरी कानुनको मस्यौदा नगर्न ध्यानाकर्षण गराएका हुन्। निजामती सेवाका जुनसुकै कर्मचारीलाई माथिल्लो तहमा बढुवाका लागि कम्तीमा 2 वर्ष दुर्गम क्षेत्रमा काम गर्ने ऐनमै व्यवस्था गर्न पनि उनीहरूको सुझाव थियो। सरकारको बढुवाका लागि 1 वर्ष दुर्गम क्षेत्रमा काम गर्न आवश्यक रहेको भनी ल्याएको प्रस्तावमा सांसदहरूले यसमा 2 वर्ष नै दुर्गम क्षेत्रमा गएर काम गरेको रुजु हाजिर पेश गर्नुपर्ने व्यवस्था कानुनमै हुनुपर्ने सुझाव दिए।
आफ्नो आंशिक काममा सक्षम तर समग्र काममा नसक्ने पनि त हुन सक्ला, एउटा कुरा हैन। त्यसो भएर ज्येष्ठताका आधारमा भन्ने कुरा हुँदैन। नेपाल सरकारले योग्यता पुगेको व्यक्तिलाई गर्न पाउने हुनु पर्यो, हुनु पर्यो, त्यसो हुनु पर्यो। ज्येष्ठता भनिदिएर ज्येष्ठतालाई नै बाध्य पारिदियो भने त्यो चल्दैन, त्यो हुँदैन हैन। हो, अदालत जाने अरू मुद्दा गर्ने त्यो चल्दैन, ज्येष्ठता भन्नु हुन्न हैन। नेपाल सरकारले चाहेको योग्यता पुगेको करार पनि गरौँ भनेको छु मैले त।
बैठकमा सांसद जनार्दन शर्मा, दिलेन्द्र प्रसाद बडु लगायतले निजामती सेवालाई चुस्त र जनमुखी बनाउन ऐनलाई योग सुहाउँदो बनाउन आवश्यक भएको बताए।
लामो समयदेखि काम गरेका हुन्छन्, राम्रो काम गरेर उनीहरू प्रमोसन भएर सचिव भइसकेका हुन्छन्। अब भइसकेका सचिवहरूमध्ये पनि अझ कार्यकुशल को छ भन्ने बुँदा यहाँ राखिसकेका छ र ज्येष्ठतालाई पुरै हटाइदिनु भने त्यसले फेरि कार्य सम्पादनमा क्रमशः आउने पालोमध्ये रहेकालाई नै ज्येष्ठ र कार्यक्षमता दुवै राख्यौँ भने यसले एउटा अनुशासनलाई मेन्टेन गर्छ, भोलि कार्य सम्पादनमा सहजता हुन्छ। अन्यथा फेरि धेरै जुनियर मान्छेमाथि गइदियो भने खालि आफ्नो पर्सनल सेलेक्सनमा कुनै विधि प्रयोग नगरेर विवेकको कुरा आउँछ नि, त्यसपछि त जसलाई बनाए पनि हुने भयो नि त। त्यस कारण व्यक्तिगत विवेकले त्यहाँ काम गर्न थाल्दा के अरे ब्युरोक्रेसीको मनोबलमा पनि त्यसले असर गर्छ।
नयाँ भर्ना वा पदोन्नतिमा समेत समावेशी र समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने ढङ्गले कानुन निर्माण गर्न आवश्यक रहेको सुझाव पनि उनीहरूले दिएका छन्। त्यस्तै उनीहरूले नयाँ ऐन बनेपछि राजपत्र अनङ्कितबाट अधिकृत तहमा बढुवा हुन स्नातक तहको शैक्षिक योग्यता अनिवार्य हुने व्यवस्था गर्न पनि बैठकमा सुझाव दिए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। स्थानीय सरकारलाई बेवास्ता गर्दै पञ्चकन्यामा एसबिआई बैङकको तत्काल बोर्ड हटाउन गाउँपालिकाको निर्देशन। तादी गाँउपालीकाको घट्टेखोला तर्ने क्रममा 2 जना बेपत्ता, खोजी कार्य जारी। र सुर्यगढीमा कुकुर आतङकबाट 5 जना घाइते। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।